नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। प्रदूषणले धनी र शक्तिशालीलाई अलि पछि मात्र असर गर्ने भएकाले उनीहरूको लागि यो समस्या गम्भीर हुँदैनन्। प्रदूषणको सबैभन्दा पहिलो असर त निम्न वर्गलाई पर्छ। सिमेन्ट उद्योगको मारमा गणितको डिजिटल सिकाइ। दाङको एउटा सिमेन्ट उद्योगले फैलाएको प्रदूषणबाट सारा समुदायसँगै स्कुलका बालबालिकाहरू मारमा परेका छन्।
दाङ घोराईको लक्ष्मीपुरमा रहेको डाँडागाउँ माध्यमिक विद्यालयका विद्यार्थीहरू धुवाँ, धुलो र ध्वनि प्रदूषणबाट समस्यामा परेका छन्। विद्यालय नजिकै रहेको घोराई सिमेन्ट इन्डस्ट्रिज प्रालीबाट निस्कने विभिन्न प्रकारका प्रदूषणबाट उनीहरू समस्यामा परेका हुन्।
विभिन्न किसिमका हाम्रो बाहिरी रूपमा नदेखिए पनि भित्री रूपमा विभिन्न किसिमका रोगहरू जस्तै दम, रुगा, खोकी लाग्ने, अब विभिन्न किसिमका कपडाहरू धोयो भने पनि त्यो कपडाहरू छिट्टै मैलिने, अनि एयर पोल्युसनले गर्दा त्यस्तो हुन्छ भने साउन्ड पोल्युसनले गर्दा हामीले अब पढ्न आउँछौँ बिहान, अहिले दिउँसो त त्यति सुन्दिनँ, बिहान पख हाम्रो सबै ध्यान जति त्यतै जान्छ।
अब हजारौँ विद्यार्थीहरू चाहिँ नि पढ्न आउने ठाउँ, शिक्षा लिने ठाउँ चाहिँ यो विद्यालयको नजिकमा चाहिँ यो सिमेन्ट फ्याक्ट्री हुनु भनेको हाम्रा लागि चाहिँ दुर्भाग्य, एउटा अभिशापै चाहिँ नि साबित भएको छ सर।
2066 सालदेखि निर्माण सुरु भएको घोराई सिमेन्ट इन्डस्ट्रिजले 2070 सालदेखि प्रतिदिन 2000 मेट्रिक टन क्लिङ्कर र सगरमाथा ब्रान्डको सिमेन्ट उत्पादन गर्दै आएको छ। चारैतिर बस्ती भएको क्षेत्रमा सिमेन्ट उद्योग स्थापना भएका कारण सिमेन्ट उद्योगबाट त्यस क्षेत्रका बालबालिका साथै स्थानीय बासिन्दा गरी करिब 4500 परिवार प्रभावित भएका छन्। उद्योग सञ्चालनका लागि ठूल्ठूला डिप बोरिङ गरेपछि लक्ष्मीपुर गाउँका इनार पनि सुक्न थालेको छ। उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ चुन, ढुङ्गा ओसार्ने गाडीहरूले उडाउने धुलोबाट समेत स्थानीय बासिन्दाहरूको जनजीवन प्रभावित भएको छ।
धेरै बालबालिकालाई गणित गाह्रो लाग्छ। उनीहरूलाई गणिततर्फ आकर्षित गर्न शिक्षकहरूले पनि नयाँ नयाँ तरिका सिक्नुपर्छ।
प्राय सबैलाई गाह्रो लाग्ने विषय गणित। गणित विषय पनि भिडियो हेर्दै, हल खोज्दै पढ्न पाए कति सजिलो हुन्थ्यो होला। यस्तै बालबालिकाको समस्या समाधान गर्दैको छ किड्स अफ काठमाडौँले। जेठ 30 र 31 गते काठमाडौँमा 12वटा सरकारी विद्यालयका गणित शिक्षकहरूलाई भेला गरेर डिजिटल गणित सम्मेलन गरिएको थियो। गणित विषयमा विद्यार्थीहरू किन धेरै फेल हुन्छन् भन्ने कुरा धेरै शिक्षक, अभिभावक र विद्यार्थीहरू आफैले औलाउन सकेका छैनन्। यही अवस्थामा पढाइ सजिलो पार्न किड्स अफ काठमाडौँले गणित विषयको डिजिटल लर्निङ सुरु गरेको हो।
प्रत्येक दिन क्लासमा मार्कर र बोर्डमा गएर लेख्दाखेरि र बच्चाहरूले केही नयाँ भिडियो देख्दाखेरि चाहिँ त्यसको अनुभव फरक हुँदो रहेछ। बच्चाहरूले त्यसमा इन्जोय गर्दा रहेछन्, अलिकति फरक अनुभव हुँदो रहेछ र त्यो पढाइको स्तर पनि बढ्दो रहेछ। टिचरहरूले पनि रिजल्ट देखेका छन्, बच्चाहरूले इन्जोय गरिरहेछन् त्यही पढेको कुरा। सो त्यो दुईवटा फ्याक्टरले गर्दाखेरि चाहिँ दुइटै साइडबाट र प्रिन्सिपलहरूको पनि स्टुडेन्टहरूले सर यो गरौँ न, यो क्लास गरौँ न, हप्ताको एकचोटि दुईचोटि गरौँ न भनेर भनिरहेका छन्। हामीलाई म्यानेज गर्नै गाह्रो भयो भन्ने खालको फिडब्याक आएको हुनाले ओभरअल एकदमै राम्रो छ यसको फिडब्याक। जतिवटा स्कुलमा लन्च भएको छ फिडब्याक एकदमै राम्रो।
सम्मेलनमा डिजिटल लर्निङको सुरुवात गरिसकेका विद्यालयका शिक्षकहरूले भिडियो देखाएर पढाउँदा धेरै सजिलो भएको बताएका छन्।
हप्तामा एक दुई दिन भिडियो क्लासहरू गर्न थाल्यौँ। त्यसले गर्दाखेरि विद्यार्थीमा केही राम्रो एचिभमेन्ट प्राप्त भएको थियो।
अहिले 10 कक्षाको लागि मात्र पाठ्यक्रम अनुसार डिजिटल लर्निङको विकास गरिएको छ। अब केही समयमा नै कक्षा 5 देखिका विद्यार्थीहरूलाई डिजिटल लर्निङ मार्फत गणित पढाइनेछ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।